भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तावासिर आइयौ, भन्ज्याङ वारी तावासिर आइयौ, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ। पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी। ओ नाना छापारी, ओ नाना छापारी।
स्यामुना अनलाइन टिभी। नमस्कार, सेवा स्यामुना। स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँहरूलाई स्वागत छ। म एन्जिला बाङदेल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ गायक तथा सङ्गीतकार एवं संस्कृतिविद जितेन राईज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले किराँती मौलिक गीत सङ्गीतलाई अगाडि बढाउनु भएको धेरै वर्ष भइसक्यो। यहाँले गीत गाउन सुरु गर्ने बेला अथवा सङ्गीत कर्म सुरु गरेको त्यो अवस्था र अहिलेसम्म आइपुग्दाखेरि यसमा के कस्ता परिवर्तनहरू भएका छन्?
हामीले मौलिक गीत सङ्गीतको क्षेत्रमा काम गर्दा अथवा यो विषय, यो क्षेत्रमा प्रवेश गर्दा र अहिलेको अवस्था त धेरै तलमाथि छ, धेरै भिन्न छ। तर अब यो अहिलेको प्रविधिले र हिजोको प्रविधिसँग तुलना गर्नु मिल्दैन। र हिजोको प्रविधि हामीले जो प्रयोग गऱ्यौँ र अहिलेकै तुलना गर्नु नमिल्ने भएको कारणले अब त्यो प्रविधिको हिसाबले तुलना गर्न मिल्दैन। र अब मौलिक गीत सङ्गीतको विषयमा चाहिँ मौलिकपनहरू पनि केही भिन्न भएको पाइन्छ। तर मौलिक भन्नु बित्तिकै उसँग सरोकार राख्ने, त्यो समाजसँग सरोकार राख्ने, त्यो क्षेत्रसँग, त्यो भूगोलसँग, त्यो संस्कृतिसँग सरोकार राख्ने विषय नै हो मौलिक भन्ने चाहिँ। र मौलिक विषयको कुरा गर्दा अलि लामो छ, तथापि धेरै भिन्न चाहिँ छ, धेरै भिन्नता चाहिँ भएकै हो।
अहिले यो मौलिक गीत सङ्गीतहरू कमर्सियलाइज्ड भएको हो?
अलिकति बनेको छ, तर ठिकसँगले बनेको छैन कि जस्तो हो, होइन? अब मौलिक जो कमर्सियल बन्यो भने नि त्यो मौलिक अलिक हुँदैन। तर त्यसलाई नभत्किकन त्यसलाई सही ढङ्गले त्यसलाई सम्प्रेषण गर्ने कुरामा चाहिँ प्रविधिसँग जोडिने कुरा हो, होइन? अहिले मानिसको एक्सपेक्टेसन जो हो, मानिसले चाहेको चाहनासँग जोडिने कुरा हो, त्यसलाई चाहिँ त्यो सम्पादन गर्दा अथवा सम्प्रेषण गर्दाखेरि त्यसको अर्थ चाहिँ रहन्छ। तर मौलिकपन, मौलिक चाहिँ तालाई व्यावसायिकरण गरेर जाने सन्दर्भमा चाहिँ फेरि मौलिकपन चाहिँ भत्कियो भने, मौलिकपनको पन चाहिँ रहेन भने, मौलिकता रहेन भने चाहिँ त्यसलाई ठिक मानिँदैन। फेरि मौलिक, अब यो मौलिक भनेको त्यसको थाकथलो हैन, उसको विषय, त्यो जीवन, त्यो समाज, त्यो पद्धति, उसको मूल्य र मान्यता, उसको संस्कृति, उसले जीवनमा अनगिन्ती निर्माण गरेका वैभवहरू, निर्माण गरेको सांस्कृतिक विरासतहरू। त्यसो भएको कारणले मौलिकपन चाहिँ रहनुपर्छ। तर मौलिकपनलाई पनि फेरि अहिलेको जस्तो जे पायो त्यही गरेर चाहिँ मौलिकपन भन्नु पनि मिल्दैन। मौलिकपनलाई नभत्किकन त्यसलाई अलिकति समय सामयिक ढङ्गले अलिकति चाहिँ राम्रो सजिलो ढङ्गले अथवा मान्छेले त्यसलाई ग्रहण गर्ने टाइपको भयो भने चाहिँ मौलिकपनलाई कमर्सियलाइज गर्नु सकिन्छ। तर जो कमर्सियलाइजको नाममा चाहिँ कमर्सियल बनाउनुपर्छ भन्ने नाममा चाहिँ मौलिकपन चाहिँ भत्काउनु हुदैन। केही भत्किएको जस्तो पनि लाग्छ मलाई चाहिँ अहिले।
नयाँ पुस्ताका सङ्गीतकर्मीहरूले आफ्नो मौलिक गीत सङ्गीतलाई आत्मसात गरेको अवस्था छ कि छैन अहिले?
अब यो चाहिँ के छ भने समय समयको कुरा हो है। समाजलाई, सबै समाजलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन। पुस्ताहरू पनि विभिन्न खालका छन् होइन। हाम्रो नेपाल चाहिँ कस्तो छ भने एउटा गाउँ मात्रै छैन, सहर मात्रै छैन होइन, सहर गाउँको सम्मिश्रण भएको छ र सहरमा अलिकति बाह्य संस्कृतिको प्रभाव छ र त्यसमा चाहिँ त्यो रूपमा देखिन्न। अब गाउँमा रहेकोहरूले पनि के छ भने उनीहरू गाउँमा रहँदा पनि गाउँको आफ्नो मौलिक रैथाने जो संस्कृति छ, सङ्गीत छ, त्यसले मात्रै पनि जीवन चल्दैन कि अथवा त्यो गर्दाखेरि हामी त्यही ठाउँमा मात्रै रहन्छौँ कि भनेर उसले आफ्नो आयतन अलिक बढाउन खोजेको अनुभूति हुन्छ मलाई। र त्यसले गर्दाखेरि चाहिँ के हो भने आफ्नो पन को कुराहरू चाहिँ त्यहाँ अलिकति बेमेल बेमेल जस्तो देखिन्छ। र युवा पङ्क्तिहरूमा चाहिँ अहिले जागरण एक समुदायमा अथवा एउटा चाहिँ हुलमा त्यो देखिन्छ र एउटा एक हुल चाहिँ फेरि त्यतातिर केही ध्यान देखेको देखिन्न र एक हुल चाहिँ यो युवाहरू एक हुल चाहिँ आफ्नो रुट, आफ्नो जरा, आफ्नो मौलिकता, आफ्नो इतिहास, आफ्नो संस्कृति, आफ्नो थाकथलो, जीवन पद्धति, इतिहास, संस्कृतिको कुराहरू गर्नको लागि लालायित भएको देखिन्छ। त्यसले गर्दाखेरि युवा पङ्क्तिहरूमा पनि सबैलाई एउटै डालोमा राख्नु मिल्दैन। युवा पङ्क्तिलाई पनि केही केही चाहिँ भागमा राखेर हेर्नुपर्ने हुन्छ र त्यो चाहिँ युवा पङ्क्तिहरूमा अहिले जागरण नभएको होइन, भएकै देखिन्छ।
यसलाई अघि बढाउनका लागि नयाँ पुस्ताका गीत सङ्गीतकर्मीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त हुनुपर्छ, किनभने आफूले नगरिकन त हुँदैन होइन। आफू मौलिकतामा रमाउने, मौलिकपनमा गर्व गर्ने हो भने नयाँ पुस्ता र पुरानो पुस्ताको फ्युजन हुनु जरुरी छ। किन नयाँ पुस्ताले पुरानो पुस्ताहरूबाट धेरै कुराहरू सिक्नु जरुरी छ र फेरि पुरानो पुस्ताले नयाँ पुस्ताहरूलाई हस्तान्तरण, नयाँ पुस्तालाई चाहिँ नि आफूले गरेको प्राप्त गरेको ज्ञान अनुभव नयाँ पुस्तालाई हस्तान्तरण पनि गर्नुपर्छ र सिक्नु पनि पर्छ र त्यो रहेन भने हुँदैन। त्यसो भएको हुनाले अब यो मौलिकपनकै कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अब नयाँ पुस्ताले पनि त्यो चासो राख्नुपर्छ र पुरानो पुस्ताले पनि चासोको साथ भन्नुपर्छ, सिकाउनुपर्छ, गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै हुन्छ। तर अब यो संस्कृतिको चाहिँ कुरा गर्दाखेरि अत्यन्त ठुलो एरिया छ।
कुन संस्कृतिको क्षेत्रमा कुरा गर्ने, अहिले हामी गीत सङ्गीतको पाटोलाई मात्रै हामी कुरा गरेका छौँ। गीत सङ्गीत मात्रै मनोरञ्जन हो कि होइन, गीत सङ्गीत चाहिँ अरू अरू विषय पनि हो भन्ने कुरा हो। अब मौलिकपनसँग के के विषयहरू जोडिन्छ होइन, मौलिकतामा के के विषयहरू अनुसन्धान र खोज गर्नुपर्ने विषयहरू छन् भन्ने कुरो त्यो फरक ढङ्गले फेरि बहस र छलफल गर्ने विषय हो। तर नयाँ पुस्ताहरूले पनि यो विषयमा चासो राखेन र आफूले गरिएन भनेदेखि त अरूले त गरिदिँदैन। किनभने हामीले गर्ने भनेको के हो भने हामी सभ्य समाजको परिकल्पना गर्छौँ भने सुसंस्कृत हुनु पर्यो होइन। सभ्य समाज भन्नको लागि त सुसंस्कृत हुनु पर्यो नि। अब सुसंस्कृत हुनुको लागि त संस्कृतिको अनुसन्धान, अन्वेषण, त्यसमा भएका नराम्रा पक्षहरूलाई निलम्बन गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, खारेजी गर्नु पर्यो, नयाँ चिजहरूलाई संरक्षण गर्नु पर्यो। त्यसो भयो भने मात्रै हुन्छ। त्यसो भएको हुनाले आफूले नगरिकन आफ्नो सिकुवा होइन, आफ्नो घरको सिकुवा नबढारिकन अरूको चाहिँ आँगन फोहोर देखिने त कुरा मिल्दैन। त्यसले गर्दाखेरि पहिला हामीले आफ्नो संस्कृतिमा भएका विकृति विसङ्गति छ भने त्यसलाई हटाउनु पर्यो। संस्कृतिमा कसरी त्यो हाबी भयो र हाम्रो संस्कृतिको लागि त्यसलाई अलिकति शालीन, सभ्य, सुसंस्कृत बनाएर जाने भने त अहिलेको युवा पुस्ता र पुरानो पुस्ताहरूको बिचमा सहकार्य, सहअस्तित्व र फ्युजन गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ है।
पाश्चात्य सङ्गीतले मौलिक गीत सङ्गीतलाई प्रभाव पारेको छ?
अनि प्रभाव त पार्ने भयो नि। प्रभाव किन पार्ने भयो भन्दाखेरि त एउटा पाश्चात्य भनेपछि पश्चिमा मुलुकहरूबाट अलिक बढी विज्ञानको विकास भएर आयो। प्रविधि जुन टेक्नोलोजी छ नि त्यताबाट विकास भएर आयो। र यसको मतलब यो होइन कि हाम्रो टेक्नोलोजी चाहिँ हामीले हिजो आदिमकालमा, प्रागकालमा हामीले निर्माण गरेका हाम्रा साधन स्रोतहरू चाहिँ कामयाबी छैन भने होइन। तर अहिले चाहिँ के देखिन्छ भने पश्चिमा मुलुकहरूले जसरी प्रविधिको, टेक्नोलोजीको विकास गरेर आयो, त्यो सँगसँगै धेरै कुराहरू आयो नि त, त्यो प्रभाव त रहने भयो। र प्रभाव नपर्ने भन्ने कुरा त केही पनि छैन। तर अब प्रभाव कुन ठाउँमा पार्यो होइन, हाम्रो संस्कृतिमा पार्यो कि, हाम्रो भाषामा पार्यो कि, हाम्रो जीवनशैलीमा पार्यो कि, हाम्रो सभ्यतामा पार्यो कि, हाम्रो आफ्नो मौलिकपनमा पार्यो कि भन्ने कुरा हो। प्रभाव त पारेको छ, तर अब प्रभाव नपार्ने भन्ने कुरो पनि हुँदैन। र प्रभाव त स्वाभाविकले पर्छ, तर त्यो प्रभावलाई हामीले कसरी व्यवस्थापन गर्ने त हामीमा डिपेन्ड हो। हामीले त्यो खुट्याउने हो, नेपाली समाज अथवा तपाईँ हामी जस्तो मान्छेले खुट्याउने हो। यो प्रभावलाई ठिकैसँगले लिने भन्ने हाम्रो सभ्यताको कुराहरू, जीवन पद्धतिको कुराहरू, जीवनशैलीको कुराहरू पनि पाश्चात्य मूल्यसँग नमिल्न सक्छ। त नमिलेको कुराहरू पनि हामीले सबै फेरि त्यसलाई हामी बोक्न थाल्यौँ भन्नेदेखि त हाम्रो फेरि हाम्रो सभ्यता, हाम्रो संस्कृति निर्माण गरेका अवयवहरू त फेरि पाखा लाग्छ। त्यसले गर्दा हामीले गर्व गर्ने, प्राउड गर्ने विषयहरू हुँदैन। त्यसलाई प्रभावलाई चाहिँ त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। प्रभावै छैन चाहिँ भन्ने होइन, पर्छ सबै ठाउँमा। गीत, सङ्गीत, साहित्य, धर्म, संस्कृति, राजनीति, रहनसहन आदि इत्यादिमा प्रभाव त जसले विकास गर्यो टेक्नोलोजी, त्यो टेक्नोलोजीसँगै प्रविधिसँगै आउँछ, त्यो प्रभाव आउँछ, आइराखेकै छ।
यहाँले केही वर्ष अगाडि विनय चलचित्र निर्माण गर्नुभयो। यहाँ सङ्गीत क्षेत्रको व्यक्तित्व, यो चलचित्र निर्माण गर्नै पर्ने अवस्था चाहिँ कसरी आयो?
अब यो विषय हामीले अहिले जति बोलेका छौँ नि, सही कुरा हो। म चाहिँ गीत सङ्गीत क्षेत्रकै मान्छे हो। मेरो सुरुवाती मेरो पहिचान म जितेन्द्र राई भनेर मेरो पहिचान भनेको गीत सङ्गीत, खास गरी गायन, वादन, सङ्गीत क्षेत्रबाट आएको हो। तर अहिले जति हामी मौलिक कुराहरू गरिरहेका छौँ नि, मौलिक कुरा भनेको नै हामी संस्कृतिमा छ कि मौलिकपन भनेको हाम्रो अनुहार पनि एउटा मौलिकपन, मौलिक अनुहार त हुन्छ, तर भने त्यो सबै चिजहरूलाई चाहिँ अन्य समुदायलाई देखाउने भनेको चाहिँ हाम्रो मौलिक संस्कृति नै हो, हैन। र तपाईँ हाम्रो जस्तो अनुहार कोहीसँग मिल्न सक्छ, तर हाम्रो संस्कृति चाहिँ मौलिक हो।
र मौलिक संस्कृतिको कुरा काम गर्दै जाँदाखेरि अब गीत सङ्गीत पनि एउटा संस्कृतिको एउटा अंश हो, पाटो हो, हैन। अब संस्कृति भनेर फेरि व्यापक छ। गीत, सङ्गीत, साहित्य, धर्म, रहन सहन, खानपान, वेशभूषा, जात्रा पात्रा सबै आदि इत्यादि उसले जीवनयापनसँग चलेको, जीवनयापन गर्ने सन्दर्भमा निर्माण गरेको सम्पूर्ण उसको अवयवहरू, उसले निर्माण गरेका सारा कुराहरू हुन् संस्कृति। र कुन संस्कृतिको कुन पाटोमा चाहिँ बढी हामी छलफल गर्ने, विषय गर्ने भन्ने कुरा छ। त्यसले म गीत सङ्गीत एउटा संस्कृतिको पाटो हो। म चाहिँ के देखेँ भने मेरो आफ्नो विवेकले देख्दाखेरि चाहिँ म गीत सङ्गीतले मात्रै पनि पुग्थ्यो, हैन। तर के हो त, गीत सङ्गीतले मात्रै त एउटा सानो एउटा आँखी झ्याल जस्तो गीत सङ्गीत भनेको कि 3-4 लाइन हुन्छ, 5-6 लाइन हुन्छ, त्यसले धेरै कुराहरू चाहिँ सबैलाई देखाउन सक्छ, गीत सङ्गीतले भन्न सक्छ। तर त्यतिले मात्रै पुगेन। अब चलचित्र, चित्र मार्फत पनि, गीत सङ्गीत मार्फत चाहिँ सुन्ने, हैन, अनि त्यसलाई मनन गर्ने कुरा भयो। तर अब चलचित्र भनेको चाहिँ भएको थाकथलो वस्तुस्थिति, उसको जीवन भोगाइहरू, हैन, चित्र चलाएर पनि, चलचित्र भनेको नि चित्र चलाउने त हो नि, हैन। चित्र भनेको फोटो हैन, चलचित्र भनेको त्यो फोटो भन्दा पनि हाम्रो जीवन चलाएर, गतिशील बनाएर, सबै कुराहरू चलाएर चलचित्र भएको होइन। त्यो मार्फत चाहिँ हाम्रो संस्कृतिका कुराहरू, हाम्रो इतिहासका कुराहरू, हाम्रा सभ्यताका कुराहरू, हाम्रा वेशभूषाका कुराहरू, हाम्रो जीवनयापनका कुराहरू, हामीले खेपेका अनगिन्ती दुःखका, सुखका, हैन, खुसीका, मिलनका, बिछोडका थुप्रै चिजहरू छन् त हामीसँग त। हामी सुख मात्रै छैन, हाम्रो दुःख पनि छ। तर सबैभन्दा पहिलो कुरो के छ भने हाम्रो जीवन दुःखबाट सुरु हुन्छ, सुखबाट सुरु हुँदैन। दुःखबाट सुरु हुन्छ अनि सुख प्राप्त हुन्छ, अन्तिममा फेरि दुःख धेरै हुन्छ, किनभने सुख कम हुन्छ। सुख आउने जाने क्रम रहिरहन्छ, तर दुःख भनेको चाहिँ आफ्नो जीवनसँग, समाजसँग रहिरहने कुरा हो। भनेपछि अब दुःखलाई पनि हामीले एउटा जीवनयापन गरेको एउटा अत्यन्त महत्त्वपूर्ण पाटो हो। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि चलचित्र माध्यमबाट हाम्रो समाजका अवयवहरू, हाम्रो समाजका चाहिँ हामीले भोगेका कुराहरू देखाउँ भन्ने उद्देश्य आयो। मैले संस्कृतिको स्तरमा काम गर्दै जाँदाखेरि यतिले मात्रै पुग्दैन, गीत गाएर मात्रै हुँदैन। गीत त मान्छेले गाउने ठुलो कुरो होइन कि, मलाई के लाग्छ भने गीत कसले कति गायो भन्ने कुरो प्रधान विषय नै होइन, गीत चाहिँ कसले कस्तो गायो भन्ने चाहिँ प्रधान विषय हो। जस्तै अब चलचित्रहरू पनि कसले कति खेल्यो भन्ने प्रधान विषय होइन, कसले कस्तो खालको चलचित्र बनायो, चलचित्र खेल्यो भन्ने। गीत लेख्ने भए पनि कतिवटा गीत लेख्यो भन्दा पनि कस्तो खालको गीत लेख्यो, कति सङ्गीत गर्यो भन्दा पनि कुन प्याटर्नको, कुन ढबको, कुन मौलिकपनमा आधार बनाएर उसले सङ्गीत निर्माण गर्यो भन्ने कुरा प्रधान हो। त्यसले गर्दाखेरि अब गीत सङ्गीत मात्रै गीत गाएर ठुलो कुरो होइन, मैले यो क्षेत्रलाई पनि अलिकति अध्ययन गर्नुपर्छ। के हो त चलचित्र भनेको, के हो त चाहिँ कथा भनेको, के हो त चाहिँ स्टोरी भनेको, के हो त स्क्रिप्ट राइटिङ, के हो त भन्ने कुरा मैले अध्ययन गरिसकेपछि अनि मैले एउटा कथा खोजेँ र त्यो कथा खोजिसकेपछि अनुमान गरेपछि अब म यो जुन समुदायको हो हुर्केँ बढेँ, मेरै समुदायको, मेरै समाजले भोगेको कुराहरू चाहिँ मैले चलचित्र मार्फत विश्वव्यापीकरण गर्नु सकेँ भने राम्रो हुन्छ कि भनेर सोचले बिनायो कथानक चलचित्र हुन्छ। त्यो किराँती मिथकमा छ होइन, तर अहिले हामीले बोल्ने यो खस पर्वते भाषा जो हामीले बोलिराखेका छौँ, यो खस पर्वते नेपाली भाषाबाट नै छ, सबैले बुझिन्छ, युट्युबमा पनि देख्न सकिन्छ। र त्यसरी त्यो बिनायो फिल्म निर्माण भयो। र बिनायो फिल्म बाट मैले देखाउन खोजेको, मैले भन्न खोजेको कुराहरू चाहिँ अलिक व्यापक छ, तर अब 2 घन्टा 10 मिनटमा अब धेरै कुराहरू हामी सक्दैनौँ।
अब हाम्रो संस्कारमा चाहिँ हामी बितिसकेपछि गाड्ने चलन छ हैन। देशमा विकास भइरहेको छ, यो एक हिसाबले एक पाटोबाट हेर्दाखेरि एकदमै राम्रो कुरा हो। तर यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिमा जुन अब चिहानको कुरा छ, यो चाहिँ भत्काइरहेको अवस्था छ।
यहाँ के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ हाम्रो खास गरी किराँत सभ्यता, किराँतीहरूले सबैमा नहुन सक्छ र अरू संसारको अरू ठाउँमा पनि अरू समुदायले पनि गाड्ने चलन चाहिँ छ, तर अरूको बारेमा हामी व्याख्या र विश्लेषण त्यसको चर्चा नगरिकन हाम्रो गर्ने हो भने किराँत समुदायले चाहिँ मरिसकेपछि उसको लासलाई, उसको डेथ बडीलाई, उसको आत्मा गइसकेपछिको शरीरलाई दफन गर्ने, गाड्ने चलन छ। र हिजो चाहिँ के थियो भन्नुहुन्छ भने हिजो सहरीकरण थिएन, हिजोको सहरीकरण थिएन। सहरीकरण नभएको अवस्थामा गाउँको एउटा समुदायले अथवा एउटा वंशले एउटा निश्चित डाँडामा अथवा त्यो च्यान घारीमा अथवा च्यान डाँडामा त्यो निश्चित रूपमा गाड्ने चलन थियो। र अब सहरको विकास भयो। विकास हामी केलाई विकास भन्ने हैन, विकासको आफ्नै अर्थ छ। कुनै बिल्डिङहरू भन्दा, कुनै बाटो भन्दा, कुनै ठुल्ठुलो चाहिँ सहरहरू निर्माण हुँदा मात्रै विकास होइन। विकास भनेको त मानसिक विकास हो, मान्छेको आत्मविश्वास हो, आत्मीयता, आत्मविकास कसरी भएको छ भन्ने कुरालाई पनि विकाससँग तुलना गर्नुपर्छ। र गाउँघरमा अहिले बाटो बनाउने नाममा भएको च्यानहरू, च्यान डाँडाहरू, जो मैले भने सार्वजनिक हिसाबले एउटा वंशको च्यान राखिने ठाउँहरू भत्काउने काम भएको छ। त्यो बाटो डोजरले बाटो बनाउने काममा अब त्यो विकास विरोधी त हुनु हुँदैन, त त्यसको विकल्प छ। त्यसलाई कसरी छुट्याउने, त्यो त एउटा सम्पदा हो, त्यो त एउटा अध्ययन अनुसन्धानको विषय हो त्यो, हैन। त्यो त सयौँ हजारौँ वर्षबाट रहेको होला, शिलालेखहरू होला, ढुङ्गामा लेखिएको कुराहरू होला, कसको के छ, कहाँ छ, उसको इतिहास कस्तो छ, यी कुराहरू त लेखिएको होला। त्यसलाई चाहिँ नि भताभुङ्ग पारेर डोजर लाएर भत्काइदिने हो भनेदेखि चाहिँ त्यो बेठिक हुन्छ। तर ठाउँ गाउँ ठाउँमा त सजिलो तरिकाले घुमाएर लानुपर्छ, त्यसलाई सुरक्षा गर्नुपर्छ भन्छु म।
यहाँका धेरै चर्चित गीतहरू छन्, तीमध्ये एउटा कुनै गीत गुनगुनाइदिनुहुन्छ कि?
मेरो गीतहरूमा, मेरो गीतको शब्दहरूमा, मेरो लयहरूमा, त्यो स्वरको मूर्छनाहरूमा कस्तो चिजहरू आओस् भन्ने चाहन्छु भने जहाँ हाम्रो जीवन भोगाई, जहाँ जङ्गल, माटो, खोला, हावा, पानी आदि इत्यादि, उकाली, ओह्राली, चौतारी, भन्ज्याङ, यी सबै कुराहरू पनि हामीले भोगेका कुराहरू आओस्। अनि सहर पनि आओस्, आउनु पर्यो, कटेजहरू पनि आओस्, हैन, रिसोर्टहरू पनि आओस्, रेस्टुरेन्टहरू पनि आओस्, सबै कुराहरू आओस्। तर यो होइन कि हामीले हिजो भोगेको कुरो, हाम्रो जीवन सभ्यताको कुरो, हामीले खेपेका खेवाहरू, हामीले बनाएका झोलिङ्गे पुलहरू, हामीले थापेका फड्के साँगुहरू, हामीले रोपेका बरपिपलहरू, चौतारीहरू, सबैलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ धारा बनाएका पानी खाने धाराहरू, ढुङ्गे धाराहरू, हैन, त्यस्तो चिजहरू पनि हामीले गीत सङ्गीतमा चाहिन्छ भन्ने उद्देश्य राख्छु। त्यसले गर्दाखेरि अब एउटा गीत, धेरै गीतहरू छ, त्यसमध्येमा भन्ज्याङ पारी, त्यसमा खोला, वन, जङ्गल सबै चिज छ। त्यो गीत गाउँछु यता। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तावासिर आइयौ, भन्ज्याङ वारी तावासिर आइयौ, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयो, साउने झरी उर्लेर बाढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लै लै खेतै पो लाग्यो कि। नुनको भारी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि, लै लै आफन्त बग्यो कि। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तावासिर आइयौ, जागएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ। यो चाहिँ गाउँ घर हामीले हिजो त ढाकर बोकेको हैन, हाम्रो पुर्खाले खकन नाम्लो तोकमाङ त अहिले मान्छेले बिर्सिसक्यो नि हैन। त्यो कुराहरू चाहिँ गीत सङ्गीतले स्मरण गराएन भने, त्यो कुराहरू गीत सङ्गीतले सम्झाएन भने अहिलेको नयाँ पुस्ताले त त्यो कुराहरू खकन के हो, ढाकर के हो, नुनको भारी के हो, अहिले त सबै ठाउँमा गाडी पुग्यो, सुख सुविधा छ हैन। त्यस्ता कुराहरू चाहिँ गीत सङ्गीतले उजागर गरोस् भन्ने चाहन्छु। मेरो गीतले यस्तै कुराहरू बोल्छ, यस्तै कुराहरू भन्छ।
किराँती मिथकमा आधारित गीतहरू त धेरै छ यहाँको, त्यसमध्ये पनि मेरो पनि एकदमै फेभरेट गीत नाना छापारी, यो पनि गुनगुनाइदिनुहोस् न प्लिज।
यो गीत चाहिँ अब खुक्सङ खम्बुको गीत हो। मैले सङ्गीत गरेँ, मैले पनि गाएको छु, जानुका बहिनीले पनि गाउनु भएको छ। पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी। ओ नाना छापारी, ओ नाना छापारी। यो चाहिँ गीतभन्दा पनि यो एक किसिमको कथा हो। यो गीत र लामो कथा छ। खाक्चिलिपा, तयामा ख्यामा अनि पातेसुङ दिलिदुमको कथा आउँछ यो गीतले। यो गीतको भिजुअलाइजेसन पनि छ। यसले चाहिँ जस्तै दिदीबहिनी छुटिएको हैन, अनि दिदीबहिनी र भाइको स्नेह, माया, प्रेम कति प्रगाढ रहेछ, समाज सञ्चालन गर्दाखेरि माया कतिको महत्त्वपूर्ण रहेछ, पारिवारिक माया भन्ने कुरा पनि यसले बोल्छ गीतले। लेकतिर उँभो जाँदा कतै हरायौ कि, औलतिर उँधो जाँदा कतै खसायौ कि, लिमचिङबुङ वैलायो बिरामी छौ कि, मै दुखिया खाक्चिलिपलाई माया मार्यौ कि, मै दुखिया खाक्चिलिपलाई माया मार्यौ कि। ओ नाना छापारी, ओ नाना छापारी।
हजुर, मैले अघिबाट यहाँनिर यो यलम्बार बाजा देखिरहेको छु, टुङ बाजा पनि भन्छौँ हामी, यो पनि थोरै बजाइदिनको लागि अनुरोध गर्छु।
हुन्छ हुन्छ। योभन्दा यता चाहिँ यो चाहिँ ठुलो चाहिँ बजाउँछ।
ए हजुर हजुर,
यो बाँस, यो भालु बाँस भन्छ गाउँ गाउँमा, यो बाँसबाट मात्रै बनेको र यसले चाहिँ खास गरिकन तालको काम गर्छ।
ए हजुर,
ताल चाहिँ यो त्यति अब ठिकै ठिकै बज्छ र यसरी चाहिँ बजाइन्छ, यसो राखिन्छ, यहाँ दुलो छ यसरी।
ताल भयो, ताल त विभिन्न गर्न सकिन्छ। यसरी बजाउनु सकिन्छ। यसमा चाहिँ अब गीत गाउने हो, गर्ने हो। यसरी चाहिँ।
यहाँ त अब धेरै मौलिक बाजाहरू बजाउनुहुन्छ। विनय मुर्चुङ्गा पनि बजाइदिनुको लागि म अनुरोध गर्छु यहाँलाई।
ए हुन्छ, यो छ मसँग, यो विनायो हो। यसलाई कङकङमा भनिन्छ, कोम पनि भन्छ, कङकङमा पनि भन्छ, दाङखोली पनि भन्छ, दङदङमा पनि, जे थुप्रै नामहरू छ यसको। यो चाहिँ यो बाँस प्रजाति यो मालिङ्गोबाट बनाइएको। यसलाई चाहिँ नि यसरी समातेर मुखमा लगाएर धागो छ, धागो तल छ, धागोले झड्काएर बजाइन्छ। यो चाहिँ यसरी समात्ने, मुखमा लाउने। यो चाहिँ विनाय भयो। अब यसको थुप्रै भाकाहरू बजाउन सकिन्छ। यो चाहिँ अहिले एक्लै भएर सानो सुनिन्छ। सबै बाजाहरूको सम्मिश्रण गर्यो भने चाहिँ यसले राम्रो सबैलाई एकदम मजाको सुनिन्छ नि। यो चाहिँ अब अर्को यो यसलाई मुर्चुङ्गा पनि भनिन्छ यो खस पर्वती भाषामा, अन्य भाषामा मर्चङ्गा पनि भनिन्छ। र हामीले चाहिँ यसलाई रिग्माकुङ भन्छौँ। यो चाहिँ फलामको छेस्कोबाट, यो वरिपरि चाहिँ मेरो चाहिँ यहाँ पित्तलको छ, फलामको छेस्कोबाट बनाइएको हुन्छ रिग्माकुङ। यसको पनि विभिन्न भाकाहरू हालेर बजाउन सकिन्छ यसरी। यसरी बजाउन सकिन्छ यो चाहिँ।
हवस्, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद बहिनीलाई पनि, सबैलाई। स्यामुना अनलाइन टिभीको जो तपाईँहरू टिम हुनुहुन्छ, उन्नति होस्, प्रगति होस्, शुभकामना दिन चाहन्छु। सेवा, नमस्कार।